हेर, भात त भुसुक्कै डढाएछ नि त। यस्तो भात डढ्ने बेलासम्म बिहानभरि कहाँ गएको यो बुढो? लौ न, त्यस्तो दुवा गरेर ल्याएको चामलको भात त सबै डढाएछ नि। के चाहिँ गर्ने होला त अब? मलाई त के गर्नु, बिहानभरि एउटा भात हेर है बा भनेको त्यति पनि हेरेर रहन्छ। यो बालाई मैले जानेछु। होइन बुढा, बिहान झन् भात हेर है बा भनेर भात बसालेर गएको, भात नहेरेर बिहानभरि कता मुन्ट्याएको थियौ हँ?
कहीँ गएको थिइनँ गोरे, घरमै थिएँ। बिहान गोथेको साथी विक्रम गोथेलाई भेट्न यहाँ आएको रहेछ। विक्रम बाबुसँग गफ गर्न आँटे, भित्र भात डढेको होसै भएनछ।
ए, बिहानभरि गफ जोतेर बसेर रहेछ र पो यसरी भित्र भात भुसु भुसु डढाएर छ त। अब यस्तो डढेको भात कसले खाने? आफै खाने ल।
मेरो रिस किन भातलाई पोख्छस् छोरा? मैले जानी जानी त भात डढाएको होइन नि। म बुढो मान्छे, त्यसमाथि होसै हुँदैन। त मेरो रिस यो डढेको भातलाई किन पोख्छस् छोरा?
यति जब एउटा भात हेर्न नसक्ने मान्छे त किन बाँच्नु? मरे भइगयो नि, पृथ्वीको बोर मात्रै हो।
स्याबास छोरा, तँलाई आज धेरै धेरै धन्यवाद। मैले तेरो मुखबाट सुन्न बाँकी यही एउटा कुरा थियो, त्यही पनि तैँले आज कति सजिलै भनिस् है। तँलाई यो भात डढ्दा यति रिस उठ्छ भने तेरो यस्तो वचन र व्यवहारले मेरो मन कति रुन्छ होला छोरा, मेरो मन कति डढ्छ होला, तैँले कहिले बुझेको छस्?
बुझ्नु पनि परेको छैन, सबैको मन बुझ्नलाई के मैले ठेक्का लिएको छु र?
तँलाई सानामा मैले धेरै दुःख गरेर भए पनि केही कुराको कमी गरेको थिइनँ। तैँले चाहेको सबै कुरा पुर्याइदिएको थिएँ, तर तैँले आज एउटा भात डढेको रिसमा मलाई यस्तो वचन लगाइस्। धन्यवाद छ छोरा तँलाई, धन्यवाद। तँलाई म बुढाको मन बुझाउनको लागि आज आएर ठेक्का लिनु पर्यो होइन? ठिक छ छोरा, त खुसी भएको देख्न पाऊँ।
अँ, तिमीले मेरो कहिले चाहिँ खुसी देख्न चाहन्छौ र? जहिले त्यही गोथे दाईको मात्रै खुसी देख्न चाहन्छौ होइन? मेरो खुसी चाहन्थ्यौ भने दाईलाई विदेश पठाएपछि मलाई पनि गाउँमा केही गर भनेर चार पैसा कहिले दियौ? अझ मेरो खुसी चाहन्थ्यौ।
पर्न छोरा, तँलाई पनि म दिउँला। पहिला तेरो दाइले विदेशबाट पैसा त पठाओस्, त्यसपछि तँ पनि यही गाउँमा बसेर केही गर्लास् नि।
लु लु भयो, तिम्रो जेठो छोराले विदेशबाट पठाएको पैसा तिमी नै केही गर, मलाई चाहिँदैन। त्यही भात खाऊ बस, म गएँ गाउँतिर।
मेरो दुईवटा छोराहरू ठुलो भए, अब त सुखको दिन आउला भनेर सोचेको थिएँ, तर यो बुढेसकालमा दिनरात यसको वचनले बाँच्न मनै लाग्न छोड्यो। यसको वचनले पल पल मर्नुभन्दा एकैचोटि मरिदिन्छु म।
मेरो छोरा गोथे, तँ आइस।
बा, तपाईँले के गर्नु लाग्नु भएको यस्तो?
म पृथ्वीको बोझ भएर बाँच्न चाहन्न छोरा, त्यसैले यही रुखमा बासो लागेर मर्छु भनेर आएको छोरा।
कस्तो कुरा गर्नु बाबा तपाईँले? कसले भन्यो तपाईँलाई पृथ्वीको बोझ भनेर? हामीलाई छोडेर जानुहुन्छ बा तपाईँ? आमाले सानैमा छोडेर गए पनि आमाको माया दिनुभयो, मेला पात गरेर भए पनि हुर्काउनु भयो, बढाउनु भयो। अहिले हामीलाई छोडेर जानुहुन्छ बा तपाईँ?
के गर्नु त गोथे, मर्ने रहर कसलाई पो हुन्छ र? यो बुढेसकालमा कसैको बोझ भएपछि जिन्दगी नै बैराग लाग्दो रहेछ। मरम मरम हुँदो रहेछ गोथे, मरम मरम हुँदो रहेछ।
बा, त्यस्तो कुरा नगर्नु। तपाईँलाई गोरेले केही भनेर मन दुखाउनु भएको जस्तो छ। हिँड्नुहोस्, म सम्झाउँछु गोरेलाई।
होइन गोथे, म अब त्यो घर फर्केर जाँदिनँ।
हिँड्नुहोस् भने सुन्नुहुन्न?
होइन छोरा, अब म त्यो घर जाँदिनँ।
घरै हिँड्नुहोस् भने।
म जाँदिनँ गोथे, घर नगर, म जाँदिनँ गोथे। कस्तो नराम्रो सपना देखेँ आज। हे भगवान, यो सपना सपनामै रहोस् है।
हेर, दुध पनि दिएन यो अलक्षिणाले, घाँस नहालेर हो क्या हो? हेर, अलक्षिणा अझ नि सुतिरहेको छ। गाईले दुध पनि दिएन अलक्षिणा, आमा टोकैले घर सास्नी हालिन्छ, पानी नछ्याप्दिए अलक्षिणालाई। ल, यतिखेरसम्म उठेर घाँस गयो होला भने त गाह्रो छ।
आमा, आज साह्रै पेट दुखेर घाँस काट्नै जान सकिनँ।
त घाँस जानु नसकेदेखि तँ र म रे आमा जान्छ त घाँस काट्न? फुरुक्क उठेर घाँस जा।
पेट दुखेर साह्रै गाह्रो भएको छ, खाना खाएर घाँस काट्न जान्छु, हुन्न?
त्यति घाँस काट्न नि खाना खाएर जानुपर्ने, छिटो उठेर जा।
आया आमा, आया, जान्छु। आठा, हात काट्यो।
ती घाँस लिएर जानु पर्यो, आमाले कराउने होला, के गर्नु?
हेर मकै केलाउनु त्यसै छ, म मकै केलाएर बस्नु पर्यो।
होइन है आमा, आज सौतिनीको छोरी कहाँ गएछ? घरमा देखिँदैन त।
बिहानभरि सुतिरहेको थिएँ, मैले घाँस काट्नु जा भनेर लगाइदिएको छु उसलाई, बिहानभरि सुते सुतै।
ठिक गर्नुभयो मम्मी, सौतिनी आमाको छोरीलाई काममा लदालदै गर्नुपर्छ।
हो त छोरी, म बुबा सहर जानुभएछ, म लद्या लदै गरिहाल्छु नि, त्यतिखेरै हो मौका त्यसलाई काम हराउनु। जा जा छोरी, त्यो आँप झऱ्यो होला, टिपेर ल्याउदेऊ।
यी आमा खानु। उफ, बल्ल महारानीको सवारी भयो।
जा छिटो दिँदा स्कुल जानु बेर भइसक्यो, खाना पकाएर खाने।
हस् आमा।
ओहो, आज त बाबा भान्सामा नि हुनुहुन्न, कहाँ जानुभएको छ बिहानै? बाबा, ओ बाबा, कहाँ गए? बाबा, ओ बाबा, कहाँ जानुभएको छ बाबा? भाइ, भाइ, आज त स्कुल जाने बेला पनि भइसक्यो, बाबा पनि घरमा हुनुहुन्न, हिँड्छौँ खोज्नलाई। आज कहाँ जानुभएको छ बाबा? दिदी, दिदी, तपाईँले हाम्रो बाबा कतै देख्नुभयो?
देखा छैन कसैको बाबा साबा, कसैको बाबा साबा कहाँ जान्छ, नोकर बसेको छु र म।
शर्मिला काकी, तपाईँले हाम्रो बाबा कतै देख्नुभयो?
कान्छी, तेरो बाबा कहाँ गयो होला त? मैले देखेको छैन। आइहाल्छ नि कान्छी, कहाँ काम परेर गयो होला।
ल ल काकी, म गएँ है।
जानुभयो होला त।